ल सुन, ल हेर, हिजो हामीले के पढाएको थियो रे? ग्राफ पढाएको थियो हो। के को ग्राफ पढाएको थियो हिजो? स्थानान्तरण र समयको ग्राफ पढाएको थियो हो। अब हेर, स्थानान्तरण र समयको ग्राफ हामीले पढ्दाखेरि के कुरा छलफल गरेको थियो यहाँ सुन त। यसले के बताउँछ रे? यसले के बताउँछ? वस्तु केमा छ रे? विश्राम अवस्था। के बताउँछ रे? वस्तु केमा छ रे? विश्राम अवस्था है। अनि यही स्थानान्तरण समय ग्राफमा यस्तो भयो भने हामीले के बुझ्छ? समान गतिले गुडिरहेको भनेर भन्छ, हो कि होइन? अनि त्यसपछि स्थानान्तरण समय ग्राफमा यदि ग्राफ हाम्रो केही यस्तो छ भने हामी के बुझ्छौँ? वस्तुको गति कस्तो छ रे? असमान गतिले गुडिरहेको छ भनेर हामीले कुरा गर्यौँ हो। र अरू कुराहरू हामीले के जानेका थियौँ यहाँ त? यो ग्राफमा स्थानान्तरण समयको ग्राफले झुकावले के दिन्छ रे? झुकावले के दिन्छ रे? ओए, स्थानान्तरण समय ग्राफको झुकावले के दिन्छ? गति, हो कि होइन? झुकाव भनेको के हो भनेपछि हामीले यो y by x गरेका थियौँ नि त, हो कि होइन? चढाव र विस्तार, हो कि होइन? त चढाव र यतापट्टि यो यक्स एक्सिस होला, वाइ एक्सिस र यक्स एक्सिसको रेसियोले हामीले के दिन्छ अरे? झुकाव दिन्छ, हो कि होइन? त झुकाव भनेको के हुन्छ अरे? डिस्टेन्स बाई टाइम हुन्छ, स्थानान्तरण बाई समय हुन्छ। स्थानान्तरण बाई समयले हामीले के दिन्छ? गति दिन्छ, हो कि होइन? यति कुराहरू हामीले छलफल गरिसकेका थियौँ। त्यसरी नै गति र समय ग्राफ पनि हामीले कुराहरू गरेका थियौँ हो। गति र समय ग्राफमा हामीले के बुझेको थियौँ भनेपछि यो गति र यतापट्टि के अरे समय, गति र समय छ भने यदि ग्राफ यस्तो छ भने के बताउँछ यसले? गति र समयको ग्राफ यस्तो छ भने के बताउँछ यसले? वस्तु कस्तोमा छ? स्थिर अवस्थामा छ कि गुडिरहेको छ? चाल अवस्थामै छ, हो कि चाल अवस्थामै छ। तर समय अनुसार गति एउटै छ कि छैन? भनेपछि समान गतिले गुडिरहेको वस्तुको ग्राफ कस्तो हुन्छ अरे? यस्तो हुन्छ, हो कि होइन? त्यस्तै अर्को चाहिँ हामीले के जानेका थियौँ? यस्तो भयो भने के बुझ्नु पर्यो भनेपछि गति र समयमा यस्तो भयो भने समय बढ्दैछ, गति पनि परिवर्तन छ, हो कि होइन? गति के छ अरे? परिवर्तित छ। परिवर्तित भन्नाले कस्तो छ त? बढ्दै बढ्दै गएको छ। भनेपछि यस्तो छ भने यसमा के हुन्छ अरे? प्रवेग हुन्छ। के हुन्छ अरे? प्रवेग हुन्छ, हो कि होइन? प्रवेग भएको अर्को ग्राफ हामीले यस्तो पनि जानेको थियौँ, ठिक छ? यसमा र यसमा के फरक छ? ल अलि बुद्धि लाउ त। यहाँ पनि गतिको परिवर्तन छ, यहाँ पनि गति र समय ग्राफमा गतिको परिवर्तन यहाँ पनि छ, यहाँ पनि छ। यो दुईटैमा फरक के त्यसो भए? एउटामा गतिको परिवर्तन के छ? समय अनुसार बराबर छ कि छैन? यहाँ चाहिँ गतिको परिवर्तन एक सेकेन्डमा जति भएको छ अर्को एक सेकेन्डमा त्यतिकै भएको छ, अर्को एक सेकेन्डमा त्यतिकै भएको छ, हो कि होइन? भनेपछि यहाँ के बुझ्नु पर्यो भनेपछि यहाँनिर प्रवेग त छ तर त्यो प्रवेग समान रूपमा छ। भनेपछि जहिले पनि एकै नास एउटै प्रवेगको एउटै मान छ भन्न खोजेको हो नि। यहाँनिर प्रवेगको मान परिवर्तन भएको छैन, तर यहाँनिर के छ? कुनै समयमा गतिको परिवर्तन थोर छ, कुनै समयमा गतिको परिवर्तन धेरै छ, हो कि होइन? भनेपछि यहाँनिर प्रवेग के छ? समान छैन। के कुरा बुझेको बुझेनौ? यहाँनिर प्रवेग के छैन रे? समान छैन। जस्तै मानौ एकछिनको लागि प्रवेग 2 मिटर पर सेकेन्ड स्क्वायर एकछिनमा छ भने अर्को एकछिनमा 3 पनि छ, अर्को छ 4 पनि छ, कुनै बेला 1 पनि छ, हो कि होइन? भनेपछि प्रवेग समान नभएको ग्राफ चाहिँ हाम्रो के हो? यस्तो हो। प्रवेग समान भएको ग्राफ चाहिँ हाम्रो कस्तो हुन्छ? यस्तो हुन्छ। केही अप्ठ्यारो छ?
छैन।
अब हेर, समय अनुसार गतिमा कमी हुँदै गयो भने त्यसलाई हामी के भन्छ अरे? ल भन त, समय अनुसार गतिमा घट्ने भयो भने, गति घट्दै गयो भने त्यसलाई हामी के भन्छ अरे? गतिह्रास। त्यसलाई के भन्छ अरे? गतिह्रास, ओके। अब भनेपछि समय अनुसार गतिमा घट्ने, त समय अनुसार गतिमा घट्यो भने यो कि यस्तो ग्राफ हुन्छ है। समय अनुसार गतिमा घट्दै गयो भने यसलाई के हुन्छ अरे? गतिह्रास भन्ने, हो कि होइन? प्रवेग बढ्दै वाला देखाउनु छ भने उता भइहाल्यो, घट्नेवाला गति ह्रास छ भने यो भइहाल्यो, हो कि होइन? अनि यसमा प्रवेग कति छ? यसमा प्रवेग कति छ? जेरो। यसमा प्रवेग कति छ? जेरो। किन?
किनकि यसको गतिमा परिवर्तन।
किन गतिमा परिवर्तन भएको छैन? किनभने प्रवेग भनेको के हो? गतिमा परिवर्तन हुनु हो कि होइन? ल एकचोटि सर हेरौँ त, सुरुदेखि हामीले के जान्यौँ हेरौँ है। सुरुमा यो ग्राफले हामीले के सिकायो? विश्राम अवस्था। वस्तु केमा छ अरे? विश्राम अवस्था। यो ग्राफले के सिकायो? चालमा छ। कस्तो चाल छ? समान। समान गतिको चाल चाहिँ यो हो किन? यसले के सिकायो? असमान गतिको चाल सिकायो। यसले के सिकायो? यसले के भन्छ? वस्तु केमा छ अरे? स्थिर हो र चालमै छ, तर कस्तो चाल छ? समान गतिको चाल छ। कस्तो चाल छ अरे? समान गतिको चाल छ। भनेपछि यसमा प्रवेगको मान कति? जेरो। प्रवेगको मान कति? जेरो। यहाँ चाहिँ के छ? यहाँ चाहिँ गतिमा परिवर्तन भएको छ, प्रवेग एउटै छैनन्, कुनै बेला प्रवेग थोर बेसी भएको छ। प्रवेगको मान चाहिँ परिवर्तन भएको ग्राफ चाहिँ कस्तो हुन्छ अरे? यस्तो हुन्छ। यसले के बताउँछ?
प्रवेग समान छ।
प्रवेग समान छ यसमा, होइन? जहिले पनि प्रवेगको मान एउटै छ भन्न खोजेको यसले यो बताउँछ। यसले के बताउँछ? गति ह्रासको कुरा बताउँछ। यसरी हामीले ग्राफ हेरेर कुराहरू चिन्न सक्नु पर्यो, केले के बताउँछ भन्ने कुराहरू। ठिक छ? लेख्छौ यो कुरा आफैले? ल एकछिन लेखौँ त, सबै यो सबै ग्राफ बनाएर कसले के भन्छ भने आफैले लेखौँ त। ल ल यति कुरा जानिसकेपछि अब हामी कुरा गर्छौँ न्युटनका चाल सम्बन्धी सिद्धान्तहरूको बारेमा है। तिनवटा सिद्धान्तहरू छन्, पहिलो, दोस्रो र तेस्रो। पहिलो सिद्धान्तको बारेमा कुरा गरौँ है। त्यो सिद्धान्त सुरु गर्नुभन्दा अगाडि एउटा सामान्य प्रश्न कुरा गर्छु म। कुनै पनि कुरा स्थिर अवस्थामा छ भने उसलाई चालमा ल्याउन के गर्नुपर्छ अरे? भन न। स्थिर अवस्थामा भयो, जस्तै यो बोर्ड स्थिरमा छ कि छैन? यसलाई चालमा ल्याउनु पर्यो भने मैले के गर्नुपर्छ? के लाउनु पर्छ अरे? के अरे? बल। हो कि होइन? यसलाई स्थिरमा छ भने चालमा लाउन के गर्नु पर्यो? बल लाउनु पर्यो। ठिक छ? र कुनै पनि वस्तु चाल अवस्थामा छ भने उसलाई विश्राममा ल्याउन के गर्नुपर्छ? विश्राममा ल्याउन के गर्नुपर्छ? केही कुरा चालमा छ भने विश्राममा ल्याउन के गर्नुपर्छ? के गर्नुपर्छ अरे? बल लाउनुपर्छ। भनेपछि सिधा भाषामा हामीले के कुरा जान्दैछौँ भनेपछि चालमा छ भने विश्राम ल्याउन पनि बल लाउनु पर्यो, विश्राममा छ भने चालमा लाउन पनि बल लाउनु पर्यो। तर एउटा कुरा सोध्छु ल म तिमीहरूलाई, यो बोर्ड उताबाट पनि एउटा विद्यार्थीले र यताबाट पनि एउटा विद्यार्थीले समान बल लगायो एकदम बराबर, भनेपछि यो कता जाने? उता जान्छ कि यता आउँछ? के अरे? विश्राममै हुन्छ कि कतै जाँदैन, हो कि होइन? भनेपछि यहाँ हेर त, मैले भन्न खोजेको कुनै एउटा वस्तुमा नि समान बल, यताबाट पनि त्यतिकै यताबाट नि त्यतिकै समान बल लाग्यो भने यसलाई हामी भन्छ सन्तुलित भन्छ है। यसलाई के भन्ने रे? सन्तुलित बल भन्ने। जब असन्तुलित बल लाग्छ नि, ध्यान दिउँ है, वस्तुमा जब असन्तुलित बल लाग्नु के हो? असन्तुलित भने के त? अब एकातिर बल थोरै अर्कोतिर बल धेरै, त्यस्तो भयो भने के हुन्छ अरे? असन्तुलित बल हुन्छ। जस्तै हेर न, मैले यो मार्करलाई यसरी समात्दाखेरि अहिले यहाँ सन्तुलित बल लागेको छ। किन सन्तुलित बल किन छ? यो मार्कर तल झरेको छैन नि त, छैन नि। अहिले मैले बल अलिक कम लगाइदिएँ भने के हुन्छ? तल झर्छ नि। यो तल झर्नु भनेको बल असन्तुलित भयो, किनभने यो तल के कारणले झर्छ रे? कुन बलको कारणले? गुरुत्वाकर्षण, हो किन? ग्राभिटी भन्ने फोर्सको कारणले के हुन्छ रे? यो तल झर्छ, हो किन? अब त्यो ग्राभिटी भन्ने फोर्स, गुरुत्वाकर्षण भन्ने फोर्स तल तान्दैछ, मेरो हातले यसलाई माथि तानिदियो भने र मेरो हातले उत्तिकै बल लगाइदियो जति यो गुरुत्वाकर्षणले गर्दैछ तलपट्टि, त्यतिकै बल माथि लगाइदियो भने यो बल के हुन्छ अरे? सन्तुलित हुन्छ, हो कि होइन? गुरुत्वाकर्षण भन्दा मेरो हातको बल धेरै भयो भने के हुन्छ? माथि जान्छ, थोर भयो भने तल आउँछ। कुरा बुझिरहेछौ मेरो कुरा? असन्तुलित बल भनेको के हुन्छ? जब कुनै पनि वस्तुमा बराबर बल है हुँदैन नि, ठिक छ, त्यो कन्डिसनमा त्यो बेला हामी के भन्छ अरे? त्यो वस्तुमा कस्तो बल लागेको छ अरे? असन्तुलित। भनेपछि अब विश्रामलाई चालमा ल्याउन बल सन्तुलित लाग्नु पर्यो कि असन्तुलित लाग्नु पर्यो? असन्तुलित। कुरा बुझेनौ? विश्राममा छ भने चालमा ल्याउनलाई बल कस्तो हुनुपर्छ? असन्तुलित। मात्रै बल लागेर त्यो वस्तु विश्रामको वस्तु चालमा आउँछ? बल मात्रै लागेर हुन्छ र? हुँदैन। कस्तो बल हुनुपर्छ त्यहाँ? असन्तुलित। अङ्ग्रेजीमा यसलाई अनब्यालेन्स्ड फोर्स भन्छ है, ठिक छ। असन्तुलितलाई अङ्ग्रेजीमा के भन्ने रे? अनब्यालेन्स्ड फोर्स भन्ने है। यो भनेको असन्तुलित बल हो। त कुनै पनि वस्तुमा जब असन्तुलित बलको प्रयोग हुन्छ अथवा लाग्छ, त्यो वस्तुले आफ्नो अवस्थामा के गर्छ रे? परिवर्तन गर्छ। कुरा बुझेको बुझेनौ? के रे फेरि भने मैले, वस्तुमा जब के हुन्छ रे? असन्तुलित बल जब प्रयोग हुन्छ अथवा लाग्छ, त्यो वस्तुले के गर्छ रे? आफ्नो अवस्थालाई परिवर्तन गर्छ। अवस्था परिवर्तन गर्नु भने के? अवस्था परिवर्तन गर्नु भनेको के? के रे? विश्रामको वस्तु चालमा आउनु, चालको वस्तु विश्राममा आउनु, त्यो भनेको के हो रे? आफ्नो अवस्थामा परिवर्तन गर्नु हो, ठिक छ। यही सिद्धान्तलाई न्युटनको पहिलो नियम भन्छ, चालको पहिलो नियम भन्छ है। कण्ठ भइमा हेर त, मैले एकचोटि फेरि भने, जब कुनै वस्तुमा के हुन्छ अरे? के हुन्छ अरे? असन्तुलित बल लाग्छ, त्यो बेला वस्तुले के गर्छ अरे? आफ्नो अवस्थामा परिवर्तन ल्याउँछ। मतलब के? चालमा भएको वस्तु केमा आउँछ? विश्राममा। विश्राममा आएको वस्तु केमा आउँछ? चालमा। यहीलाई न्युटनको चाल सम्बन्धीको पहिलो नियम भनिन्छ। कुरा बुझ्यौ कि बुझिएन? ल हेरौँ, यो पहिलो नियमले हामीलाई कुन शब्दसँग जोड्दैछ नि? हामीले केही दिन अगाडि इनर्सिया भन्ने कुरा पढाएको थियौँ, थाहा छ? थाहा छ कि छैन? ल भन्नुहोस् त, ल पाल्मोले भन्नु, ल भन्नु त, इनर्सिया भने के रे?
इनर्सिया भनेको कुनै पनि वस्तु चालमा छ र चालमै बस्न खोज्छ, चालमा बस्न खोज्छ।
भन न, इनर्सिया भने के? आफ्नो अवस्थाको अमङ्गली।
आफ्नो अवस्था।
ल बस, अमङ्गली, के हो इनर्सिया भने? के हो इनर्सिया भनेको? भन न, के हो इनर्सिया भनेको?
कुनै पनि वस्तुले आफ्नो अवस्थाको अवरोध, परिवर्तन र यथास्थितिमै रहिरहन खोज्ने।
हो, वस्तुले आफ्नो अवस्था कायम राख्ने, यथास्थित अवस्थामा रहन खोज्ने, त्यो अवस्थाको परिवर्तनले अवरोध गर्ने, यही गुणलाई के भन्छ अरे? इनर्सिया भन्छ। अब हेरौँ, भनेपछि न्युटनको जुन चाल सम्बन्धी पहिलो नियम छ नि, पहिलो नियम जुन छ नि, त्यसले के भन्छ? इनर्सियालाई पनि परिभाषित गर्दैछ कि कसरी? पहिलो नियमले के भन्छ? वस्तुले आफ्नो अवस्था परिवर्तन गर्दैन जबसम्म उसलाई के लाग्दैन रे? कस्तो बल? असन्तुलित बल। ध्यान दिनु त, वस्तुले आफ्नो अवस्थालाई परिवर्तन गर्दैन कबसम्म? जबसम्म उसलाई के लाग्दैन रे? असन्तुलित बल लाग्दैन, तबसम्म उसले आफ्नो अवस्थालाई परिवर्तन गर्दैन। र अवस्थालाई परिवर्तन नगर्ने भनेकै के हो? इनर्सिया हो कि होइन? के होइन?
हो नि कि बुझ्दैन? न्युटन चाल सम्बन्धी न्युटनको पहिलो नियमले इनर्सियालाई पनि परिभाषित गर्दैछ। कसरी? कि वस्तुले आफ्नो अवस्थालाई परिवर्तन गर्न खोज्दैन, हो कि गर्दैन, चाहँदैन। यही गुणलाई के भन्छ अरे? इनर्सिया भन्छ। अब एउटा चाहिँ कुरा, यो न्युटनले नि, न्युटनको पहिलो नियमले नि यो बललाई पनि परिभाषित गर्यो कि फोर्सलाई पनि डिफाइन गर्यो। कसरी त? फोर्स भनेको त के त्यो तत्त्व रहेछ? फोर्स भनेको के रहेछ त त्यो जसले के गरिदिँदो रहेछ त? भन न, बल लाग्यो भने वस्तुमा के हुँदो रहेछ? कुनै असन्तुलित बल लाग्यो भने वस्तुमा के हुँदो रहेछ त? अवस्थाको परिवर्तन हुँदो रहेछ, हो कि होइन? भनेपछि मतलब के बुझ्नु पर्यो भनेपछि बल भनेको त्यो कुरा हो, त्यो तत्त्व हो जसले वस्तुको अवस्थालाई परिवर्तन गरिदिन्छ या परिवर्तन गर्न खोज्छ। कुरा बुझ्नु भएको छैन? बललाई परिभाषित कसरी गर्यो त? बल भनेको त्यो बाहिरी तत्त्व हो जसले वस्तुको अवस्थालाई के गरिदिन्छ अरे? परिवर्तन गरिदिन्छ। बलको गुणको बारेमा बताउँछ। बलको बारेमा, बलको कस्तो कुरा बताउँछ यसले? गुण। बलको कस्तो गुण छ त? बल भनेको बलमा त्यस्तो गुण छ जसले वस्तुको के गरिदिन्छ अरे? अवस्थालाई परिवर्तन गरिदिन्छ। अवस्था परिवर्तन गरिदिनु भने के त? के त? चालमा भएको वस्तु विश्राममा आइदिनु, विश्राममा भएको वस्तु चालमा आइदिनु। हेर त, केही हामीले प्रश्नहरू यहाँ छलफल गरिसक्यौँ। एउटा प्रश्न के छलफल गर्यौँ? न्युटनको पहिलो नियम, चाल सम्बन्धी पहिलो नियम। पहिलो नियमको स्टेटमेन्ट हामीले के जान्यौँ? के जान्यौँ पहिलो नियमको स्टेटमेन्ट? वस्तुले आफ्नो अवस्थाको परिवर्तन कबसम्म गर्दैन? जबसम्म उसमा असन्तुलित बल लाग्दैन। यसैलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम भन्ने। त्यसपछि यसमा अरू कुराहरू, चाल सम्बन्धी पहिलो नियमले इनर्सियालाई पनि परिभाषित गर्छ। कसरी? किनभने यसले के भन्छ? वस्तु चाल अवस्थामा छ भने चालमै बस्छ, विश्राममा छ भने विश्राममै बस्छ, जबसम्म उसमाथि असन्तुलित बल लाग्दैन। र वस्तुले आफ्नो अवस्था परिवर्तन नगर्ने अथवा परिवर्तनलाई अवरोध गर्ने नै के हो? इनर्सिया। त्यसपछि अरू कुरा के पढ्यौँ? न्युटनको पहिलो सिद्धान्तले, पहिलो नियमले बलको परिभाषा पनि दिन्छ, हो कि होइन? बलको कस्तो परिभाषा त? गुण वाला, क्वालिटी भन्छ है, ठिक छ। अङ्ग्रेजीमा यसलाई भन्छ qualitative definition of force, qualitative definition of force है, क्वालिटेटिभ डेफिनेसन अफ फोर्स। बलको गुण कस्तो हुन्छ? बल के हो त? बल भनेको त्यो बाहिरी तत्त्व हो जसले के गर्न सक्छ त? वस्तुको अवस्थामा परिवर्तन ल्याउन सक्छ अथवा ल्याउन खोज्छ। जस्तै यो बोर्ड त अहिले विश्राम अवस्थामा छ नि, मैले केही बल लगाएँ नि यहाँनिर, यो त चालमा आइसकेको छैन नि, तर चालमा आउन खोजेको चाहिँ छ। यसलाई बल लगायो भने अलिक बेसी गरिदियो भने यो छुटेर जान्छ, जाँदैन? भनेपछि बल भनेको त्यो वस्तुको अवस्था परिवर्तन गरिदिन्छ अथवा गर्न खोज्छ है। बल भनेको त्यो बाहिरी तत्त्व हो। कुरा बुझ्यौ? भनेपछि बलको गुणको बारेमा छलफल गर्ने न्युटनको कुन सिद्धान्त हो? पहिलो सिद्धान्त, पहिलो नियम, ठिक छ। हामीलाई बहुवैकल्पिक प्रश्नमा यो प्रश्न पनि आउन सक्छ कि बलको गुणलाई अथवा गुणको बारेमा परिभाषित गर्ने अथवा गुणलाई लिएर परिभाषा दिने न्युटनको कुन सिद्धान्त अथवा कुन नियम हो त? पहिलो, ठिक छ। दोस्रो तेस्रोले के भन्छ हामी एकछिनपछि कुरा गरौँला। यति कुराहरू छलफल क्लियर भएको छ कि छैन? यसो गरौँ त, हामी किताब पल्टाउँ त एकचोटि पेज नम्बर 113 मा पल्टाउँ त है। अनि यहाँ सुन है, 113 पेज नम्बरका त्यो प्याराग्राफको तेस्रो लाइन हेर त, त्यो चिन्ह होला है। न्युटनको चाल सम्बन्धी पहिलो नियम अनुसार कुनै असन्तुलित बलको प्रयोग नहुन्जेलसम्म स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन्छ र चाल अवस्थामा रहेको वस्तु समान गतिले उही दिशामा चलिरहन्छ। यस नियमअनुसार यदि परिमाणात्मक बल रिजल्टेन्ट फोर्स शून्य भएमा वस्तु यथास्थित रहन्छ। ठिक छ? ल, यति कुराहरू सम्झिनु। ठिक छ? ल, अनि एउटा अझै कुरा, त्यहाँनिर एउटा अझै कुरा भनेको छ, तसर्थ बल भनेको वस्तुको अवस्था परिवर्तन गर्ने कारण तत्त्व हो। यो पनि चिन्नु ल त। बलको परिभाषा जुन लेखेको छ नि किताबमा, त्यो चिन्नु ल त। बल भनेको कस्तो रे? वस्तुको अवस्था परिवर्तन गर्ने कारण तत्त्व हो।
अवस्था परिवर्तन गर्ने कारण हो।
ठिक छ? बल भनेको के हो बल भनेर सोध्यो भने के भन्ने? वस्तुको अवस्था परिवर्तन गर्ने कारण तत्त्व नै के हो? बल हो भन्ने। ठिक छ? त्यसपछि हेरौँ, न्युटनको पहिलो नियमले असन्तुलित बल नलाउन्जेल स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन खोज्छ र चाल अवस्थामा रहेको वस्तु चाल अवस्थामै रहन खोज्ने गुणबारे उल्लेख गर्ने भएकोले यसलाई इनर्सिया, ल अफ इनर्सिया पनि भनिन्छ है। यो पनि एउटा इम्पोर्टेन्ट प्रश्न हुन्छ है परीक्षाको लागि। न्युटनको पहिलो नियमलाई ल अफ इनर्सिया किन भनिन्छ भनेर सोध्न सक्छ है परीक्षामा, त्यसको उत्तर त्यही हो। ठिक छ? ल, अब केही प्रश्न लेखौँ त, केही प्रश्न लेखौँ त। अब लेखौँ त केही प्रश्न, ल लेख्नुहोस्। न्युटनको चाल सम्बन्धी, न्युटनको चाल सम्बन्धी, न्युटनको चाल सम्बन्धी, न्युटन के लेख्यो अरे? न्युटनको चाल सम्बन्धी पहिलो नियम, न्युटनको चाल सम्बन्धी पहिलो नियम लेख्नुहोस्, लेख्नुहोस्। अर्को प्रश्न लेख्नु त, अहिले प्रश्न मात्रै लेखौँ ल, यो होमवर्क हुन्छ। अर्को प्रश्न लेख्नु त, न्युटनको चाल सम्बन्धी पहिलो नियमले, न्युटनको चाल सम्बन्धी पहिलो नियमले, न्युटनको चाल सम्बन्धी पहिलो नियमले बललाई कसरी परिभाषित गरेको छ? बललाई कसरी परिभाषित गरेको छ? अर्को प्रश्न लेख्नुहोस्, अर्को प्रश्न लेख्नुहोस्। न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई, न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई law of inertia, law of inertia पनि भनिन्छ, पनि भनिन्छ।
के भन्नु त?
न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई ल अफ इनर्सिया पनि भनिन्छ, ल अफ इनर्सिया पनि भनिन्छ। किन है, किन? ल, यो तिनटै प्रश्नको उत्तर हामीले दिन जानेको छ कि छैन? सक्छौँ कि सक्दैनौँ?
सक्छ।
सक्छौँ है।
गर्दै।
केही सोध्नु पर्ने छ यो नियममा?
छैन।
केही छ भने भन्नु त। ल, अहिले हामीसँग केही समस्या सुनाइ। अब चाल सम्बन्धी दोस्रो नियमको कुरामा छलफल गरौँ ल। एउटा प्रश्न फेरि सोधिहाल्छु म, उठ्नुहोस् त। मलाई एउटा कुरा बताऊ, ठुलो ढुङ्गा र सानो ढुङ्गा लिएर उत्तिकै बल लगायो भने कुन ढुङ्गा अलि, कुन ढुङ्गामा प्रवेग बेसी आउँछ?
ठुलो र सानो ढुङ्गामा उत्तिकै बल लगाएर ठेल्यो भने कुन ढुङ्गामा प्रवेग बेसी आउँछ?
सानो।
सानोमा प्रवेग बेसी आउँछ। प्रवेग भनेको त बुझ्छौ नि, होइन? उसमा गति कुनमा धेरै बढ्छ अरे? सानो। मेरो कुरा बुझेको बुझेन? मैले भन्न खोजेको सुन त, हामीसँग दुईटा वस्तु छन्, एउटा ठुलो छ, एउटा अर्को के छ अरे? सानो छ। दुइटैमा बल एउटै बल लगाइदियौँ, हो कि होइन? एउटै बल लगाइदियो भने कसमा प्रवेग बेसी हुन्छ?
सानो।
सानोमा। ठिक छ। र अर्को कुरा फेरि सोधेँ म यसमै, ठुलो र सानो वस्तु छ अथवा मास एउटै राखौँ ल, मास एउटै राखौँ, एउटै वस्तुमा एकचोटि प्रवेग बेसी लगायौँ, एकचोटि प्रवेग कम लगायौँ भने कुन बेला, सरी प्रवेग भन्छु, बल, बल है, एउटै ढुङ्गामा एकचोटि धेरै बल लगायो, एकचोटि कम बल लगायो भने कुन बेला प्रवेग बेसी हुन्छ? बल बेसी भएको बेलामा हुन्छ कि हुँदैन? हो कि होइन? हेर है, मैले दुईटा कुरा भने, हामीसँग एउटा सानो वस्तु, अर्को के अरे ठुलो वस्तु, समान बलको प्रयोग गर्ने हो भने, समान बलको प्रयोग गर्ने हो भने जसको मास थोरै हुन्छ नि उसको प्रवेग बेसी हुन्छ। बुझ्यौ? यति त सोच्न सक्छौ नि। के भनेर मैले, हामीसँग फरक फरक पिण्ड भएको वस्तु छन् भने, फरक फरक पिण्ड भएको वस्तु छन् भने समान बल लाग्यो भने, एउटै बल लाग्यो भने जसको पिण्ड थोरै हुन्छ नि उसमा प्रवेग के हुन्छ अरे? धेरै हुन्छ। ठिक छ। र एउटै वस्तुमा फरक फरक बल, एउटा धेरै बल, एउटा थोरै बल, थोरै बललाई सानो एफ भने, धेरै बललाई ठुलो एफ भन्यो भने जब एफ धेरै हुन्छ नि तब प्रवेग पनि धेरै हुन्छ, जब एफ थोरै हुन्छ प्रवेग पनि के हुन्छ अरे? थोरै हुन्छ। के होइन? हो नि। भनेपछि हेर्नु त, यो वस्तुमा प्रवेग जुन छ नि, प्रवेग फोर्स बढ्दा, बल बढ्दा प्रवेग पनि बढ्ने, बल घट्दा प्रवेग पनि घट्ने। कुरा बुझ्यौ? अर्को यो प्रवेग जुन छ नि, मास धेर हुँदा प्रवेग कम हुने, के होइन? मास धेर हुँदा प्रवेग कम हुने, मास कम हुँदा प्रवेग धेरै हुने। ठिक छ? गणितमा एउटा कुरा पढेको छौ के, एउटा कुरा बढेपछि अर्को पनि बढ्छ भने त्यो सम्बन्धलाई के सम्बन्ध भन्छ अरे? के सम्बन्ध भन्छ? समानुपातिक। कुरा बुझ्छ कि बुझ्दैन? एउटा बढ्दा अर्को पनि बढ्यो भने के भन्ने रे? समानुपातिक। एउटा बढ्दा अर्को घट्यो भने, एउटा बढ्दा अर्को घट्यो भने के भन्ने? व्युत्क्रमानुपातिक। ठिक छ? व्युत्क्रमानुपातिक भने के रे? एउटा घट्दा अर्को बढ्ने, अर्को बढ्दा अर्को घट्ने। ठिक छ? कुरा बुझे बुझेन? ल एकचोटि पेज नम्बर 115 पल्टाउ त, पेज नम्बर 115 पल्टाउ त। त्यहाँनिर एउटा कुरा लेखेको छ, हेर्नु त, त्यो कलर रातो अक्षरमा, न्युटनको चाल सम्बन्धी दोस्रो नियम अनुसार बलको प्रयोगबाट कुनै वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लागेको बलसँग समानुपातिक हुन्छ र त्यसको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। भन्नुको मतलब प्रवेग चाहिँ के हुन्छ अरे? प्रवेग चाहिँ के हुन्छ? बलसँग समानुपातिक हुन्छ र प्रवेग चाहिँ माससँग, पिण्डसँग के हुन्छ अरे? व्युत्क्रमानुपातिक हुन्छ। यसैलाई न्युटनको चाल सम्बन्धी दोस्रो नियम भन्छ। ल अरू कुराहरू हामी भोलि छलफल गर्छौँ। यसबाट बलको परिभाषा कसरी हुन्छ, बललाई कसरी गरेर परिभाषित गरिएको छ, यसको बारेमा हामी भोलि छलफल गर्छौँ। आज यति राखौँ ल।
हस्।